हामी खान नपाएर धेरै सङ्कटमा परिरहेका छौँ। नेपाल सरकारले हामीलाई नेपालमै आएर मर्न दिएको भइदिए पनि हुन्थ्यो, हामी मरे पनि आफ्नै देशमा मर्न चाहन्छौँ भन्ने खालका कुराहरू गर्नुभएको थियो। र धेरै पछिल्लो समयमा एकदमै यो कोरोनाले गर्दाखेरि देश विदेश धेरै देशहरूमा 200 भन्दा धेरै देशहरूमा सङ्क्रमण भइरहँदाखेरि भारतमा रहेका नेपालीलाई निकै यसले निकै प्रभाव गरेको खबर हामीले पाएका छौँ सर।
हाम्रो समस्याहरू पनि राखिदिनु पर्यो, हामी पनि अल्पत्र परिरहेका छौँ भन्ने कुराहरू राख्नु भएको थियो। त्यही भएर आज तुलारामजीसँग म प्रत्यक्ष भिडियो मार्फत जोडेको छु वास्तविक खबरमा, होइन? र अब लकडाउन थप पनि भएको छ, होइन? अब कसरी चाहिँ तपाईँहरू आफ्नो समयहरू बिताइरहनु भएको छ? घर परिवारमा सम्पर्क भएको छ कि छैन? घर परिवारमा यो रोगबाट जोगिनको लागि के कस्ता पहलहरू गर्नुभएको छ कि बुझ्नु भएको छ कि छैन घरमा? यति बेला परदेशमा हुनुभएका एकजना साथी जोडिनु भएको छ हाम्रो सम्पर्कमा। स्वागत छ हजुरलाई।
धन्यवाद। वास्तविक खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक,
सुरुमा हजुरको नाम पनि भनिदिनुहोस् त।
म अहिले चाहिँ महाराष्ट्र, इन्डियाको महाराष्ट्र पुना जिल्लाको गान्धीनगर भन्ने ठाउँबाट तुलाराम विश्वकर्मा बोलिरहेको छु सर। घर
नेपाल तपाईँको सुर्खेतमा घर पर्छ है?
हजुर।
के छ सर त्यहाँको अवस्था? भारतमा चाहिँ कति समय भयो लकडाउन भएको अनि अब थप के भइरहेको छ?
समग्र रूपमा भन्नुपर्दा भारतमा मार्च 22 देखि नै लगत्तै लकडाउन भएको छ र अहिले चाहिँ अझ थप गरेको छ भन्ने मन्त्रीबाट हामीले समाचार प्राप्त गरिसकेका छौँ। मई 3 तारिकसम्म लकडाउन छ भनेर समाचार आइसकेको छ। र यतातिरको माहौल भन्नुपर्दाखेरि अहिले भारतमा करिब करिब 10,000 भन्दा बढीको सङ्ख्यामा छ कोरोना भाइरस सङ्क्रमित र 1000 भन्दा धेरै रिकभर हुनुभएको खबर हामीले पाएका छौँ र 300, 350 सम्भवतः 350 जतिको मृत्यु भएको खबर हामीले पाएका छौँ र हामी चाहिँ यहाँ एकदमै सुरक्षित नै छौँ सर।
जस्तो तपाईँहरू चाहिँ नेपालीहरू सँगै हुनुहुन्छ कि एक एकजना गरेर कसरी बस्नुभएको छ?
हामी यहाँ त म त एकदमै परिवार नै भनौँ, अब मेरो परिवार नभए पनि मेरो आफन्तकै परिवारमा छु र यतातिरको समग्रमा भन्नुपर्दाखेरि त्यति म भएको ठाउँमा चाहिँ त्यति सङ्कट नआएको अवस्था छ अहिलेको यो घडीमा हेर्दाखेरि। र विभिन्न ठाउँहरूमा जस्तै भारतका धेरै राज्यहरूमा यो कोरोनाले निकै प्रभाव गरेको छ भन्ने हामीलाई खबर आएको छ। मलाई फोन मार्फत पनि धेरैले जानकारी गराउनु भएको थियो, सर हामी कहाँ यस्ता यस्ता प्रब्लमहरू भएका छन्, हामी खान नपाएर धेरै सङ्कटमा परिरहेका छौँ, नेपाल सरकारले हामीलाई नेपालमै आएर मर्न दिएको भइदिए पनि हुन्थ्यो भन्ने त्यस्ता कुराहरू पनि हामी कहाँ आएका छन्। हामीलाई छिट्टै नेपाल सरकारले हामीलाई छिट्टै नेपालभित्र आओस्, हामी मरे पनि आफ्नै देशमा मर्न चाहन्छौँ भन्ने खालका कुराहरू गर्नुभएको थियो। र धेरै पछिल्लो समयमा एकदमै यो कोरोनाले गर्दाखेरि देश विदेश धेरै देशहरूमा 200 भन्दा धेरै देशहरूमा सङ्क्रमण भइरहँदाखेरि भारतमा रहेका नेपालीलाई निकै यसले निकै प्रभाव गरेको खबर हामीले पाएका छौँ सर।
जस्तो
र हामी सम्पूर्ण म लगायत हामी जस्तो भारतका रहनुहुने, भारतमा रहनुहुने सम्पूर्णले चाहिँ आह्वान गर्दछौँ कि नेपालले हामीलाई जस्तो दुःख परेका व्यक्तिलाई छिट्टै नेपालभित्र आओस् र केही यो के भन्छ राहतहरू अथवा भित्राउने नभए तापनि केही राहतहरू भारत सरकारले अथवा नेपाल र भारत सरकारको जुन समन्वयनमा चाहिँ नेपालीलाई पनि केही राहत दियोस् भन्ने मेरो चाहना र सम्पूर्ण आम जनताको चाहना पनि छ सर।
नेपाली धेरै व्यक्तिहरू चाहिँ यो बर्डरमा अल्पत्र परेको भन्ने पनि खबर आएको थियो। भारतीय सरकारले त्यसको व्यवस्थापन अथवा नेपालको जुन हुन्छ नि एमबिसीहरूले केही त्यो जुन व्यवस्थापन गर्ने केही कार्यहरू गर्नुभएको केही खबर पाउनु भएको छ सर तपाईँले?
खबर भन्दा पनि भारत सरकारले त्यति नेपालीलाई त्यति धेरै सक्रियता रूपमा हेरेको हामीले खबर पाइरहेका छैनौँ।
हजुर।
धेरै सडकहरूमा परिरहेका त्यस्ता खबरहरू हामीले पाइरहेका छौँ। यहाँ पनि बिजनेस भएका मान्छेहरूलाई त्यस्तो केही खाद्यान्न नदिने भन्ने छ। यहाँ नेपाली भइरहँदाखेरि बिजनेस त होला, तर पनि त्यो पैसा जति आय आर्जन भएको थियो त्यो नेपाल पठाइसकेपछि यहाँ बिजनेस त छ तर पैसा छैन, बिजनेस ठप्प भएको छ। त्यस्तो अवस्थामा नेपालीलाई राहत नदिने भन्ने कुराकानी भइरहेको छ। जुन जस्तो बिजनेसहरू जसको छ र उहाँहरूलाई निकै सङ्कट परिरहेको छ भन्ने मैले खबर पाएको छु। विभिन्न सानतिना होटलहरूले पनि होटलमा जुन जुन व्यक्ति लाग्नु भएको थियो नेपाली, उहाँहरूलाई पनि निकै सङ्कट परेको छ, मालिकले निकालिदियो भन्ने खबरहरू पाएका छौँ। सानातिना जस्तै मानौँ धेरै सानातिना के भन्छ यो पसलहरूमा लागेका व्यक्तिहरूलाई पनि सरकारले के भन्छ यो साउले पैसा नदिएको त जा भन्ने खबरहरू पनि हामीले पाइरहेका छौँ, त्यस्तो व्यक्तिले गरेको भन्ने सर, मालिकहरूले गरेको भन्ने।
ए, जस्तो नेपाली व्यक्तिहरू पनि सरकारी जागिर गर्ने भारतमा धेरै हुनुहुन्छ होइन? हुनुहुन्छ नि त?
हजुर हजुर,
हजुर। ती मात्रै नभएर जस्तो अरू धेरै केही व्यक्तिहरू मैले जानकारी पाएसम्म यो रुम लिएर बस्ने अनि अन्त अन्त काम गर्ने, अनि ती व्यक्तिहरूलाई चाहिँ के कस्तो छ त्यहाँ सुविधा सर, केही जानकारी पाउनु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो बारेमा खासै जानकारी त पाएको छैन।
हजुर।
त्यो धेरै छन् त्यस्ता कुराहरू, बाहिर आयोजन गर्ने अथवा बाहिर आफ्ना केही बिजनेसहरू गर्ने र रुम लिएर बस्ने त्यस्ता पनि छन्। र त्यो अवस्थामा पनि एकदमै अहिलेको यो माहौलले गर्दाखेरि त्यो आय आर्जन नभइरहँदाखेरि चाहिँ धेरै सङ्कट परेको होला भन्ने हामी त्यस्तो आभास गरेका छौँ होइन।
हजुर।
किनभनेदेखि ज्याला मजदुरी गर्ने मान्छेलाई तनाव त रहि नै रहन्छ, बाहिरबाट आउला भन्ने छैन होइन। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूलाई जहाँसम्म मलाई लाग्छ एकदमै सङ्कटमा हुनुहुन्छ उहाँहरू होला जस्तो लाग्छ। यसपट्टि पनि सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु सर।
अवश्य पनि धेरै भारतमा जो कामको लागि जानुभएको छ उहाँहरूले चाहिँ परदेश जानुभएका साथीहरूले चाहिँ मलाई बलवीरजी हाम्रो समस्याहरू पनि राखिदिनु पर्यो, हामी पनि अल्पत्र परिरहेका छौँ भन्ने कुराहरू राख्नु भएको थियो। त्यही भएर आज तुलारामजीसँग म प्रत्यक्ष भिडियो मार्फत जोडेको छु वास्तविक खबरमा होइन। र अब लकडाउन थप पनि भएको छ होइन, अब कसरी चाहिँ तपाईँहरू आफ्नो समयहरू बिताइरहनु भएको छ? घर परिवारमा सम्पर्क भएको छ कि छैन? घर परिवारमा यो रोगबाट जोगिनको लागि के कस्ता पहलहरू गर्नुभएको छ, कि बुझ्नु भएको छ कि छैन घरमा?
धन्यवाद छ यो एउटा सान्दर्भिक प्रश्नको लागि बलवीर सर। र अहिले हाम्रो चाहिँ गाउँघरको समग्र रूपमा भन्नुपर्दाखेरि एकदमै गाउँघर परेका खण्डमा गाई बाख्रा यो पशु पन्छीलाई खाना त दिनु नै पर्छ, कामकाज त गर्नै पर्यो, किनभने गाउँमा हो होइन। त्यसै कारणले गर्दाखेरि त्यहाँ अपनाउने कुराहरू अपनाइएकै छ। जस्तो बाहिर जाँदाखेरि मास्कहरू, साबुन पानीले हात धुने, त्यो त गरिएकै छ। घरको माहौल भन्नुपर्दाखेरि एकदमै अहिलेसम्म एकदमै भगवानको कृपाले भनौँ एकदमै सुरक्षित नै रहनुहुन्छ। र सबैलाई म आग्रह गर्न चाहन्छु कि यो कोरोनाको सङ्क्रमणबाट बचौँ। सबै सरकारले माहौल यो लकडाउनको माहौल गराइदिएको छ, थप आफूलाई सुरक्षाका लागि यो चाहिँ पालना गरिदिनु होला। सम्पूर्णलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यहाँको हामीले यहाँको हालको खबर भन्नुपर्दाखेरि एकदमै हामी चाहिँ ठिक अवस्थामा छौँ। यस्तै हो, साथीहरूसँग कुराकानी गर्ने, रमाइला गफगाफहरू, विगतमा नभेटिएका साथीहरूलाई पनि खोज्दै खोज्दै हामीले त्यस्तो कुराकानी गर्नका लागि एउटा रमाइलो माहौल पनि बनाइदिएको छ कि कसैसँग नबोल्ने व्यक्तिसँग पनि बोल्ने त्यो माहौल पनि बनाइदिएको छ होइन।
र तपाईँ देश विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु सर म।